Welcome to my new vlog guys. आज म सुर्खेत जाँदैछु घरदेखि। अहिले चाहिँ तल काठनगर आइसकेको छु। अब काठनगरदेखि जरे जाँदैछु, जरेदेखि छिन्चु, छिन्चुदेखि सुर्खेतको ठाउँको भ्युजहरू देखाउन चाहन्छु। लाइक कमेन्ट सब्सक्राइब गर्नु पऱ्यो। 1K subscriber पुग्दैछ गाइजहरू, सपोर्ट गर्नु पऱ्यो। ल अब भिडियोमा।
ल गाइज, अब हाम्रो यात्रा सुरु भयो, सुर्खेतको यात्रा सुरु भयो गाइज। अब बाटोको भ्यूहरू देख्न सक्नुहुन्छ।
पानी परेर खाल्टो देख्न सक्नुहुन्छ, खाल्टोमा पानी परेको अवस्था के रहेछ तपाईँहरूलाई।
गाइज जरे पुग्नलाई यो थोरै अफरोड छ। अब त अगाडिको पुलको भ्यू पनि देखाउँछु म तपाईँहरूलाई। जरेदेखि यतापट्टि आइपुग्यौँ पुलबारी, यति देख्न सक्नुहुन्छ तपाईँहरूले अटो पार्किङ। यहाँबाट चाहिँ घुमको लागि अटो जान्छ गाइज। यो झुलुङ्गे पुल छ, यतापट्टि पक्की पुल देख्न सक्नुहुन्छ तपाईँहरूले गाइज। देख्न सक्नुहुन्छ गाइज जरे पुलको भ्यू। यतापट्टि झुलुङ्गे पुल छ, यतापट्टि पक्की पुल छ गाइज।
छिन्चुपछि जरे आउँछ, अनि त्यसपछि बल्ल मिल्किन आउँछ। हामी चाहिँ अहिले जरे पुग्यौँ, जरेपछि आउँछ छिन्चु, छिन्चुपछि अनि आउँछ घरतिर। म अर्कोचोटि चाहिँ घर आउनु पर्दा पारीको बाटो आउँछु, गुमीको बाटो यता कल्याण भएर आउनुपर्छ यार। यो बाटो लास्ट खतम भयो, त्योभन्दा त्यही बाटो ठिक छ यार।
अहिले हामी डाइभर्सन नजिक आइपुगेका छौँ गाइजहरू। डाइभर्सनको भ्यू पनि देखाउँछु तपाईँहरूलाई म टक्क लाएर। अब डाइभर्सनको भ्यू हेर्नुहोस्, यो चाहिँ बर्दियाको लागि बन्दैछ। यहाँदेखि यहाँको पानी लगेर चाहिँ बर्दियामा सिँचाइ गरेर त्यहाँको चाहिँ अन्न उत्पादन गर्ने कुरा छ। ल अब भिडियोमा हेर्नु।
यो डाइभर्सनको भ्यू पनि देखाएँ तपाईँहरूलाई। अब यहाँदेखि हामी अगाडि बढ्छौँ, छिन्चु पुग्न लाग्दैछौँ। अब हामी अगाडि देख्न सक्नुहुन्छ वरिपरि पहाड छ, टक्क बिचमा खोला, खोला छ नि बिचमा भेरी, अनि टक्क पुल है। कस्तो दामी भाइ बबाल बाटो बनाउँदैछ है गाइजहरू। बिस्तारै जानुपर्छ हामी चाहिँ, लोट्यो भने अलिक गाह्रो हुन्छ। यत्रो गर्मीमा है काम गरेको, तर श्रमिक शोषण चाहिँ भएको छ क्या। 700-800 मात्रै होला मिस्त्रीको होला 1000-1500, तर जुन मेन काम गर्छ नि कृषि नेपालमा पुग्ने तिनीहरू चाहिँ थोरै हुन्छ है। कर्णाली फेरि अलिक पछाडिको नै हो हुन त। अस्ति एउटा नेताको भाषण भाइरल भएको थियो, कर्णालीले भात खान पनि दसैँ कुर्नुपर्छ भन्ने कुरा। त्यो सही पनि हो हुन त पहिला, अहिले चाहिँ त्यति सम्भव छैन, तर पनि अलिकति के भन्नु अब पछाडिको चाहिँ छ है, धेरै पछाडि छ कर्णाली चाहिँ। यहाँ त अलि उता, तर अलि माथि कालीकोटतिर त कति ठाउँमा त कति पुगेन, कति पुगेन, पानी पुगेन है। पानी ल्याउन पनि कति टाढा जानुपर्छ, कति दुःख छ। देख्न सक्नुहुन्छ कस्तो छ बाटो। ओ मजा आइरहेको छ। अगाडि त्यहीमा ट्र्याक्टर ओभरटेक हान्नुपर्ने अवस्था गाडी छ। अझै ओभरटेक हान्दैन है, बिस्तारै जान्छ। ओभरटेक हान्ने बाटो आयो भने ओभरटेक हान्नु होला। यस्तो छ भने गाडीतिर बाइकको त खतम हुने। यहाँबाट ट्र्याक्टर आयो थियो म बिस्तारै चलाउने मान्छे, यहाँ बिस्तारै पुगेँ, बिस्तारै अवश्य पुगेला होइन, छिटो गयो भन्न सकिन्न भने त्यहाँको ट्राफिक नियमले। तर लाइसेन्स नहुने बेलासम्म त ट्राफिकले समातेर हैरान गर्छ। लाइसेन्स भएपछि तिनीहरूलाई थाहा हुँदो रहेछ क्या, यसको अनुहार लाइसेन्स भएको जस्तो छ है भन्ने थाहा हुँदो रहेछ क्या पहिले। म एकचोटि पक्राएँ लाइसेन्स गरेर घरदेखि पहिला त समातेको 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 अति गर्थेँ यार। कहिलेकाहीँ त चोरेर चला जस्तो लाग्थ्यो।
ठिकै हुन त अब नेपाल सरकारको अनुमति बाइक चलाउन लाइसेन्स त अनिवार्य हुनुपर्छ।
फाइनली छिन्चु आइपुग्यो गाइज। यताबाट नेपालगञ्ज जान्छ, यताबाट सुर्खेत जान्छ। हामी यताबाट सुर्खेत जान हिँडिरहेको छौँ गाइज। अब
अहिले चाहिँ छिन्चुदेखि अगाडिको जङ्गल हो गाइज, टक्क देख्न सक्नुहुन्छ तपाईँहरूले। पछाडि कति अफरोड थियो, बाटो चाहिँ लास्ट खतम थियो, बन्दैछ, बिकेरबाट आउनु होला। अहिले चाहिँ हामी छिन्चुदेखि अगाडि आइपुगेका छौँ। बाटोको भ्यूहरू देखाउँछौँ तपाईँहरूलाई। अहिले चाहिँ यसो पिछा पिछा फेरौँ भन्दा झरेको गाइजहरू। हामी यहाँदेखि निस्किन्छौँ, सिधै भेरी पुलको भ्यू देखाउँछु तपाईँहरूलाई, टक्क बाटोको भ्यूहरू देखाउँछु। सपोर्ट गर्नु पऱ्यो गाइजहरू। गर्मी छ लास्टै, अब पानी सानी खाएर टक्क निस्किन्छु म यहाँदेखि। ल भिडियोबाट अब यहाँदेखि हल्का निस्केको अवस्था है गाइजहरू। जङ्गलमा आगो लाग्न लागेको अवस्था छ। भेरी पुल गाइज, भेरी पुल। अब
देख्न सक्नुहुन्छ गाइज भेरी पुलको भ्यू। यो चाहिँ एकदम दामी छ। यहाँ टिकटक बनाउने, त्यसमा रिल्स बनाउनु। के भइरहेछ यहाँ? गाडी त पुरै जाम छ त अगाडि। म गाइज म हेरेर भन्छु म तपाईँहरूलाई।
बाइक बिग्रेको।